माओवादी केन्द्रका पूर्व लडाकुहरू सामूहिक रूपमा एमालेमा प्रवेश गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको होस उड्यो। केपी शर्मा ओलीको दावी, महाधिवेशनसम्म 8,55,000 सदस्य थिए, अहिले 11 लाख पुगे। एमालेप्रति जनआकर्षण बढेर गयो, चुनाव केन्द्रित मोबाइल एप ल्याउँदैछौ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 18 वर्ष माओवादी बनेर फेरि एमालेमै फर्किए शेर्पा नेता नामलेङ। महाधिवेशनको 4 महिनामा एमाले थप्यो 2.5 लाख पार्टी सदस्य। केपी शर्मा ओलीको दावी, नेपालको लोकतान्त्रिक आन्दोलनमा एमाले मुख्य शक्ति हो। केन्द्रीय सदस्य छान्दा एउटा गुटलाई खुसी पार्न खोजेको भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई मातृका यादवको पत्र। मन्त्रीमण्डल पुनर्गठन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा चुनाव जित्न गरिने मात्रै गठबन्धनले देशलाई केही दिँदैन, नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल। एमसीसीको साइड इफेक्ट, माओवादी केन्द्रमा मातृकाको नीति, प्रचण्ड बहिष्कार। देउबा गठबन्धनका लागि प्रश्न, तिनै तहको निर्वाचनमा गठबन्धन बनाउने मार्गचित्र तयार। लेखराज भट्टको दावी, सुदूरपश्चिममा माओवादी केन्द्र शून्य हुन्छ, एमालेको विजय हुने। सरकार छाड्न पुष्पकमल दाहाल, माधव कुमार नेपाललाई काङ्ग्रेस केन्द्रीय सदस्य गोविन्द भट्टराईको चेतावनी। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे निकै खतरनाक घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले महाधिवेशनमा आफ्नो पार्टीको सदस्यता 8,55,000 भएको अहिले त्यो सङ्ख्या बढेर 11 लाख पुगेको दावी गरेसँगै अरू राजनीतिक दलका पार्टीहरू हल्लिएका छन्। पार्टीको आजबाट सुरु भएको तेस्रो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले अहिले पार्टी प्रवेशको लहर बढेसँगै उक्त सङ्ख्या 11 लाख लगभग पुगेको बताएका हुन्। अहिले पार्टी प्रवेशको जुन लहर छ, अहिले भने हाम्रो सदस्यता सङ्ख्या लगभग महाधिवेशनमा हाम्रो 8,55,000 लगभग थियो, अहिले 11 लाख लगभग पुगेको उनले बताएका छन्। एमाले स्थानीय तह निर्वाचन केन्द्रित गर्दै मोबाइल एप पनि सार्वजनिक गर्ने बताएका छन्। उक्त एप मार्फत झनै सजिलो हुने बताउँदै उनले भने, हामीले हाम्रो एपलाई ठिक ढङ्गले प्रयोग गर्न सक्यौँ भने धेरै दुर्गममा जहाँ स्मार्टफोन पुगेको छैन त्यहाँ बेग्लै कुरा होला, तर आम रूपमा यसले हाम्रो प्रचार प्रसार लगायतका सबै कुरा जानकारी हुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच माओवादी केन्द्रमा निकै ठुलो भूकम्प जाने भएको छ। माओवादी केन्द्रको पूर्व लडाकु सामूहिक रूपमा नै एमालेमा प्रवेश गर्ने भएका छन्। बहिर्गमित जनमुक्ति सेना नेपालको नेतृत्वमा सामूहिक रूप नै युद्धकालीन माओवादी लडाकुहरू अन्तत नेकपा एमाले प्रवेश गर्ने भएका छन्। युद्धकालीन अपराध र मुद्दालाई सम्बोधन गर्न एमाले तयार भएपछि पूर्व माओवादी लडाकुहरूको समूह सामूहिक रूपमा नै प्रवेश गर्न लागेका हुन्। सम्भवतः यसै साता मिति तय भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व माओवादी लडाकुहरूलाई सामूहिक रूपमा पार्टी प्रवेश गराउने बताएका हुन्। जनमुक्ति सेनाका योद्धाहरूको माग, गुनासा र अप्ठ्यारो सम्बोधन गर्न एमाले सकारात्मक देखिएको छ। छलफलहरू सकारात्मक हुँदै गएका छन्, बहिर्गमन सेनाका अध्यक्ष लेलिन विष्टले बताएका हुन्। त्यसैले दुवै पक्षबीच सामूहिक पार्टी प्रवेशको मिति चाँडै तोक्ने भन्ने छ उनले बताएका छन्। यो सँगै माओवादी केन्द्रमा निकै ठुलो भुइँचलो जाने भएको हो। उनका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले सामूहिक पार्टी प्रवेश कार्यक्रमका लागि सचिव टोपबहादुर रायमाझीलाई जिम्मेवारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओली र विष्टबीच पूर्व माओवादी लडाकुका माग र मुद्दाका बारेमा 3 चरणमा छलफल भइसकेको र त्यसको बन्दोबस्त रायमाझीले गरेका थिए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुभाष चन्द्र नेमाङ लगायतसँग पनि विष्टको टेलिफोन टोलीले पटक पटक छलफल गरेको थियो। केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण मार्फत राहत रकम दिने घोषणा गरेका थिए। बहिर्गमित लडेकोलाई 84 करोड बजेट छुट्याए पनि सर्वोच्च अदालतमा मुद्दा पेश परेपछि रोकिएको थियो। तर गत 1 फागुनमा रकम निकासा गर्न आदेश दिए पनि सरकारले त्यसलाई सम्बोधन नगर्न सकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच राहत मात्रै होइन, पूर्व जनमुक्ति सेनालाई राज्यको तर्फबाट सम्मान पत्र परिचय पत्रको व्यवस्था पनि ओलीज्यू प्रधानमन्त्री हुँदा नै भएको हो। यसले पनि हामीले हाम्रा माग सम्बोधन हुनेमा आशावादी बनाएको छ, लेलिन विष्टले बताएका छन्। उनका अनुसार सामूहिक प्रवेश गर्ने पूर्व माओवादी लडाकुहरूको नाम सङ्कलन भइसकेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता मातृका यादवले केन्द्रीय सदस्य चयन गर्दा एउटा गुटलाई खुसी पार्न खोजेको भन्दै आपत्ति जनाएका छन्। नेता यादवले गत फागुन 20 देखि 23मा सम्पन्न माओवादी केन्द्रको केन्द्रीय समिति बैठकबाट मनोनीत सदस्यहरूबारे आपत्ति जनाउँदै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पत्र नै लेखेका हुन्। केन्द्रीय समिति बैठक सकिएको भोलिपल्ट उनले पार्टी केन्द्रीय कार्यालयमा प्रचण्डलाई सम्बोधन गर्दै पत्र उजाएका हुन्, जसमा केन्द्रीय समिति बैठकमा केन्द्रीय समितिका बाँकी पद पूर्ण तथा वैकल्पिक पूर्ति गर्दा आफूसँग सरसल्लाह नगरी एउटा गुटलाई खुसी पार्न काम भएको भन्दै असन्तुष्ट जनाएका छन्। माओवादी केन्द्रको केन्द्रीय समितिमा मधेस प्रदेशबाट 9 जनालाई थप गरेको थियो। केन्द्रीय सदस्य थप गर्ने बेलामा मधेसका प्रभावशाली नेता यादवसँग अध्यक्ष प्रचण्डले सल्लाह गरेका थिएनन् भने नेता नारायण काजी श्रेष्ठ पक्षका 9 जनालाई केन्द्रीय सदस्य बनाइएको आरोप यादव पक्षको रहेको छ। केन्द्रीय समिति बैठक अघि अध्यक्ष प्रचण्डसँग रिसाएका नेता श्रेष्ठलाई खुसी पार्न मधेस प्रदेशको 9 जना केन्द्रीय सदस्य उनी पक्षबाट बनाइएको आरोप यादव पक्षको रहेको छ। दर्शकबिन, प्रचण्डलाई लेखेको पत्रमा यादवले भनेका छन्, केन्द्रीय समितिका बाँकी पदपूर्ति गर्दा कमरेडहरूको योग्यता र क्षमतालाई ध्यान दिनुपर्ने र पार्टीको शक्तिकरण एवं आसन्न निर्वाचनलाई परिणाममुखी बनाउने आधार गर्नुपर्ने, तर मसँग यसबारे कुनै सल्लाह नगरी एउटा गुटलाई खुसी पार्ने काम भएको भन्दै उनले आरोप समेत लगाएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल पुनर्गठनको तयारी थालेका छन्। लोकतान्त्रिक समाजवादीका नेताहरूलाई पनि गठबन्धनमा ल्याएर सरकारमा सहभागी गराउन देउवाले छलफल गरिरहेका छन्। लोकतान्त्रिक समाजवादीका अतिरिक्त अन्य केही मन्त्रीहरूको पोर्टफोलियो परिवर्तन गर्ने प्रधानमन्त्री निकट स्रोतले बताएको छ। अर्थतन्त्रवाद बारे ज्ञान नभएको र प्रशासनमा बुलडोज गरेको भन्दै देउवाले अर्थमन्त्री जनार्दन शर्मालाई हटाउने र त्यसको सट्टामा माओवादीलाई परराष्ट्र मन्त्रालय वा सञ्चार मन्त्रालय दिने तयारी गरेका छन्। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की आफू अर्थमन्त्री भए अनुभव हासिल गरिसकेको र बजेट ल्याइ नपाएकोले अर्थमन्त्रीको जिम्मेवारी दिए चुनावी बजेटको तयारीमा लाग्ने प्रधानमन्त्रीलाई बताएका छन्। परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय साटिने भएकाले डाक्टर नारायण खड्कालाई नै अर्थतिर सार्न चर्चा पनि त्यत्तिकै चलिरहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गर्दै नेपालको लोकतान्त्रिक आन्दोलनमा एमालेको मुख्य शक्ति हो भन्दै उनले यस्तो बताएका छन्। नेपाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको लोकतान्त्रिक आन्दोलनको मुख्य शक्ति एमाले भएको दावी गरेका छन्। एमालेको बुधबारको केन्द्रीय कमिटी बैठकमा बोल्दै उनले एमालेको विषयमा गलत प्रचार भएको समेत जानकारी दिएका छन्। नेकपा एमाले देशको सबैभन्दा पुरानो र मूलधार बोकेको पार्टी हो भन्न कुनै अप्ठ्यारो छैन। केपी शर्मा ओलीले भने थुप्रै कुरा भ्रमपूर्ण प्रचार भएका छन्, जनमत विरोधी प्रचार भएका छन्, इतिहास त्यसै गरी रचना गरिएको छ। एमालेसँग इतिहासको विरासत रहेको उनले जनाएका छन्। एमालेको काँधमा आजका समस्या र चुनौतीको सामना गर्नुपर्ने अभिभार मात्र होइन, देशलाई समाजवाद निर्माणसम्म पुर्याउने अभिभार समेत रहेको उनले बताएका छन्। कम्युनिस्ट पार्टीहरूमध्ये एमाले ठूलो भन्ने शब्दावली मूलवश नियतवश निकालिएको छ। एमाले देशको प्रमुख राजनीतिक पार्टी हो। वर्तमानको जनविश्वास जननिर्वाचित स्वस्थ राष्ट्रलाई अघि बढाउने नीति हिसाबले पनि हामी प्रमुख पार्टी हौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, नेपालको मुख्य पार्टी को हो, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले संविधान स्वीकार गर्ने दलहरूबीच हुने निर्वाचनमुखी गठबन्धनले मात्रै देशलाई उपलब्धि दिन नसक्ने बताएका छन्। राजनीतिशास्त्र समाजद्वारा काठमाडौँको पद्मकन्या क्याम्पसमा बुधबार आयोजित नेता नेपालको वर्तमान राजनीतिक परिस्थितिमा दलीय गठबन्धनको औचित्य अन्तर्क्रिया कार्यक्रममा उनले निर्वाचनमुखी गठबन्धनले मात्रै देशलाई उपलब्धि गर्न नसक्ने ठोकुवा समेत गर्ने बताएका छन्। चुनावी गठबन्धनले चुनावमा जिताउन मात्रै काम गर्छ, निर्वाचनमुखी गठबन्धनले देशलाई उपलब्धि दिन सक्दैन नेता पौडेलले बताएका हुन्। जनता र जनजीविका सम्बन्धी साझा एजेन्डा निर्माण गर्न गठबन्धन मुलुकका लागि आवश्यक भएको उनको भनाइरहेको छ।